हामी थर्ड आई स्टुडियोले आयोजना गर्न लागेको मिस मिथिला नारी नेपाल ब्युटी पेजेन्ट, यो एउटा ब्युटी पेजेन्ट मात्रै नभएर समस्त मैथिलीवासी, मैथिली भाषीहरूको उत्थानको लागि यो इभेन्ट हामीले आयोजना गर्न लागि हो। यो इभेन्ट हाम्रो मैथिली भाषीको लागि, मैथिली संस्कृति बुझेको मान्छे, मैथिली परम्परा बुझेको मान्छेहरूको लागि यो इभेन्ट आयोजना गर्न लागि हो। अब हाम्रो मिस मिथिला नारी नेपाल अरूभन्दा छुट्टै किन छ भनेपछि अब अरू इभेन्टहरूमा के छ भने वेस्टर्न कल्चर, वेस्टर्न ड्रेसलाई बढी प्रमोट गरेको छ, बढी फोकस गरेको छ। हाम्रो इभेन्टमा वेस्टर्न ड्रेस र वेस्टर्न कल्चरलाई हामी टोटल्ली ब्यान गरिरहेछौँ। हामी हाम्रो इभेन्टमा अलिकति पनि वेस्टर्न कल्चर झल्किन दिँदैनौँ। हाम्रोमा टोटली मैथिली कल्चर नै हुन्छ इभेन्टमा, मैथिली पहिरन नै हुन्छ। अब मैथिलीको जुन विलुप्त संस्कृतिको कुराहरू छ यो इभेन्टबाट हामीले सोकेस गर्नेछौँ। र यो इभेन्टको अडिसन चाहिँ जनकपुर र काठमाडौँमा राखेका छौँ। यसको पहिलो अडिसन हामीले जनकपुरमा यहीँ आउँदो जेठ 16 गते राखिरहेछौँ र काठमाडौँमा जेठ 23 गते रहेछ हाम्रो अडिसन। रजिस्ट्रेसन फर्म खुलिसकेको छ। अधिकांश रजिस्ट्रेसन हाम्रोमा भइ पनि सकेका छ। ई सेवा मार्फत हाम्रो रजिस्ट्रेसन भइरहेछ। अझ पनि हाम्रो रजिस्ट्रेसन फी 100 रुपिज मात्रै रहेछ। अनि यो इभेन्टको ट्रेनिङ चाहिँ काठमाडौँमै हुने भयो अनि इभेन्टको ग्रान्ड फिनाले पनि काठमाडौँमै हुने हो। र यो अरू इभेन्ट, अरू ब्युटी पेजेन्टहरू जस्तो यसको ग्रान्ड फिनाले हामी त्यस्तो गरिरहेको छैनौँ। यसको ग्रान्ड फिनाले भनेको हामीले ह्युज कन्सर्ट गरिरहेछौँ, मैथिली कल्चरकै कन्सर्ट काठमाडौँमा गरिरहेछौँ। र यो कन्सर्ट भनेको फर the first time काठमाडौँमा आयोजना हुन लागेको छ, जुन मैथिली कल्चरसँग रिलेटेड कन्सर्ट हुन्छ। हामीले यहाँ थुप्रै कन्सर्ट हेरेका छौँ जसमा नेपाली हुन्छ, हिन्दी हुन्छ, बट मैथिलीलाई फोकस गरेर एउटा पनि कन्सर्ट भएको थिएन। यो ग्रान्ड फिनालेमा हामी पहिलो पटक मैथिली कन्सर्ट गर्न लागिरहेछौँ र यसको ग्रान्ड फिनाले भनेको साउन 15को भित्र हुन्छ। अनि यो इभेन्टको विनिङ प्राइज भनेको फर्स्टलाई स्कुटी, क्राउन, सर्टिफिकेट्स अनि म्युजिक भिडियो अनि एड भिडियोमा काम गर्ने अवसर पनि दिन्छौँ। सेकेन्ड प्राइज भनेको 1 लाख हो अनि थर्ड प्राइज भनेको 50,000 हो। र यो इभेन्ट कस्तो छ भनेपछि हाम्रो राष्ट्रिय गानको पहिलो पङ्क्ति सयो थुन्का फुल्का हामी एउटै माला नेपाली, हैन? अब यो पङ्क्ति केवल शब्द होइन, यो नेपालको आत्मा हो। यसको अर्थ के छ भने, यो पङ्क्तिको अर्थ के छ भने विविध भाषा, हाम्रो देशमा विविध भाषा, विविध संस्कृति, विविध परम्परा, विविध पहिचान र विविध सभ्यतालाई एउटै नेपाली अस्तित्वभित्र जोडेको सन्देश दिन्छ। अब हामी मैथिली समाजलाई हेर्ने जुन दृष्टिकोण छ, यो इभेन्ट भइसकेपछि एउटा दृष्टिकोणमा पनि परिवर्तन आउँछ। सबैभन्दा पौराणिक हाम्रो कल्चर रहेछ मिथिला कल्चर, जुन राजा जनक र माता सीताबाटै सुरुवात भएको कल्चर हो यो मैथिली कल्चर। र यो मैथिली कल्चर हाम्रो बिस्तारै विलुप्त हुँदैछ। आधुनिकता जसरी जसरी बढिरहेछ त्यसरी त्यसरी हाम्रो कल्चर विलुप्त हुँदैछ। यो कल्चरलाई जोगाउने उद्देश्य पनि छ यो कार्यक्रमबाट। र यो कार्यक्रमबाट हाम्रो संस्कृति कस्तो छ, माता सीता जन्मेको स्थल पनि यही नेपालमा, यही मिथिलामा रहेछ भनेर पनि हामी विश्व सामु जानकारी गराउन चाहन्छौँ। यसले गर्दा के हुन्छ भनेपछि विश्वले चिनिनेछ हाम्रो ठाउँमा कि मिथिलाको उत्पत्ति पनि यहीँ भएको छ अनि पर्यटन पनि भित्रिने हो। यसले गर्दाखेरि मिथिला र मधेसको आर्थिक विकासमा पनि सहयोग हुने हो, टुरिज्म बढ्ने हो। यो इभेन्टको उद्देश्य त्यो रहेछ। अब यति भन्दै म आफ्नो शब्दहरू यहीँ समाप्त गरिरहेको छु।
र साथै हाम्रो इभेन्टको एसोसिएट अर्गनाइजिङ पार्टनर रमेश शाहलाई पनि म चिनाउन खोजिरहेको छु। उहाँ मिसात हाम्रो इभेन्टको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। उहाँ म्याम अनिता यादव the Mrs नेपालको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ। उहाँ 2023देखि 2026सम्म अहिले उहाँ ब्रान्ड एम्बेसडर र हाम्रो इभेन्टको उहाँ सम्पूर्ण इभेन्टको जति पनि कार्यक्रमहरू छ उहाँ जजमेन्टमा हुनुहुन्छ। हस् त, यति भन्दै म मिसात म्यामलाई माइक हस्तान्तरण गर्दैछु।
धेरै धेरै धन्यवाद हरि सरलाई। म यहाँ हाम्रो मैथिली भाषासँगै यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिनन्दन छ। म यहाँ हाम्रो मैथिली भाषासँगै हाम्रो यो सोको मुख्य भाषाको प्रयोग गर्न चाहन्छु। आइ यी आधुनिकता सँगसँग बहुत पुरान संस्कृति सब धीरे धीरे ओझल होइत जा रहल अछि, जाहिमे अपन सभक एकटा मिथिला संस्कृति सेहो पड़ैत अछि। वास्तवमे बहुत गोटेके पता नहि हेतै कि वास्तवमे मिथिला की छै, मिथिला संस्कृति की छै। बहुत गोटेके तऽ ई भी नहि जानकारी छै कि सीता के छलखिन हँ, जनक के छलखिन हँ, अष्टावक्र के छलखिन हँ। हमसब इहे बातके मध्यनजर रखैत मिस मिथिला नारी नेपालके शुरुआत केने छी। ई केवल एकटा ब्युटी प्याजेन्ट नहि भऽ कऽ मिथिला संस्कृति, भाषा, कला, पहिरन, परम्परा आ नारी सशक्तिके उत्सव अछि। हमसब एहन मंच बनाबऽ चाहै छी जतऽ मिथिलाके बेटी सब अपन प्रतिभा, आत्मविश्वास, सौन्दर्य, संस्कृति आ क्षमताके राष्ट्रीय तथा अन्तर्राष्ट्रीय स्तर तक पहुँचा सके। ई शो केवल एकटा क्राउन जितबाक उद्देश्यसँ नहि भऽ रहल अछि। वास्तवमे कही तऽ ई पूरा संसारके कल्चरल आइडेंटिटीके महत्व देल जा रहल अछि। मुदा मिथिला जकाँ समृद्ध संस्कृति होइत पर्याप्त एक्सपोजर तथा शोकेस नहि भेटबाक कारणसँ बहुत लोक एकर वास्तविकता गहराइ नहि बुझि पा रहल छथिन। हमसब ई सोच बदलै चाहै छी। मिथिलाक प्रसिद्ध पेंटिंग, कला, लोक सङ्गीत, लोक नृत्य, भाषा, विवाह संस्कार, ट्रेडिशनल अटायर, संस्कृति आ फूड सबके ई सब दुनियामे पहुँचेनाइ जरूरी छै। जेना अपन सबके एतऽ अरकोच, तिलकोर वास्तवमे बहुत गोटेके पता नहि छै। हमसब चाहै छी कि ई राष्ट्रीय तथा अन्तर्राष्ट्रीय स्तर तक पहुँचे। तहिना ई कार्यक्रम केवल एकटा एंटरटेनमेंटके लेल नहि भऽ कऽ टूरिज्म प्रमोशनके लेल सेहो पैघ योगदान देने अछि। जखन हमर संस्कृति अन्तर्राष्ट्रीय स्तर पर पहुँचत तखन विदेशी टूरिस्ट सब एतऽ आकर्षण हेतै, संस्कृति पर्यटन विस्तार होइत, स्थानीय कला आ व्यवसायके सेहो अवसर भेटत। आओर ई केवल हमसब असगर नहि करि सकै छी, एहि सबमे अपने सबके योगदान चाही, अपने सबके सपोर्ट चाही। तैँ बहुत बहुत धन्यवाद। एते कहैत हम अपन दू शब्द एतै अन्त्य करऽ चाहै छी। धन्यवाद।
Thank you. Hi everyone, नमस्ते। म अनिता यादव। म सबभन्दा पहिला मिडियाकर्मीलाई एकदम सधैँभरि साथ दिनु भनेर अहिलेदेखि नै आग्रह गर्दैछु र यहाँ उपस्थित सम्पूर्णलाई मेरो अभिवादन छ। म the Mrs नेसनलको ब्रान्ड एम्बेसडर 2023देखि अहिले 26सम्म छ र यो मिस मिथिला नारीको म सबै इभेन्टको जज पनि गर्नेछु। Thank you. र अगाडि जानकारी दिन गइरहेको छु म मिस मिथिला के हो भनेर। मिस मिथिला नारी नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश हो।
यहाँ प्रत्येक समुदायको आफ्नो इतिहास, आफ्नै कला, आफ्नै भाषा, आफ्नै पहिचान र आफ्नै गौरवशाली सभ्यता हो। तीमध्ये हजारौँ वर्ष पुरानो ऐतिहासिक र अत्यन्त समृद्ध सभ्यता हो मिथिला सभ्यता। मिथिला केवल एउटा भूगोल होइन, यो भावना हो, यो संस्कृति हो, यो कला हो, यो मातृ नारी सम्मान, परम्परा र पहिचानको जीवित स्वरूप हो। जनक सीताको भूमि, ज्ञान संस्कृतिको भूमि, सभ्यता र संस्कारको भूमि हो मिथिला। तर समयसँगै आधुनिकताको जोड भिडमा धेरै मौलिक संस्कृतिहरू ओझेलमा पर्दै गएका छन्। हाम्रो मिथिला सभ्यता पनि यसै चुनौतीका बीचमा उभिएका छ। त्यसैले हामी सभ्यताको संरक्षण, सम्वर्धन र विश्व मञ्चसम्म पुर्याउने, परिचय गराउने उद्देश्य सहित हामी सुरु गरेका हौँ मिस मिथिला नारी नेपाल। यो एउटा ब्युटी प्याजेन्ट होइन, यो मिथिला संस्कृति, भाषा, कला, पहिरन, परम्परा र नारी शक्तिको अस्तित्व हो। यो एउटा सपना हो, यो एउटा अभियान हो, यो हाम्रो पहिचान जोगाउने प्रयास हो। हामी यस्तो प्लेटफर्म निर्माण गर्न चाहन्छौँ जहाँ मिथिलाकी छोरीहरूको आफ्नो प्रतिभा, आत्मविश्वास, सौन्दर्य, नेतृत्व क्षमता र संस्कृतिप्रतिको गौरव राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सकौँ। वर्षौँदेखि मनभित्र सीमित हजारौँ सपनालाई पखेटा दिने प्रयास मिस मिथिला नारी। हाम्रो उद्देश्य केवल क्राउन जित्ने होइन, आइडेन्टिटी निर्माण गर्ने हो, रिप्रेजेन्टेसन दिने हो, आफ्नो जरा संस्कृतिप्रति गर्व गर्ने सिकाउने हो।